अहिले यो तिनकुनेमा छौँ। हेर्नुहोस् आदरणीय दर्शकहरू, यहाँ विभिन्न प्रकारको खेल भइरहेको छ।
घोडे खेत भयो सिरान पानीको नाउलो, घोडे खेत भयो सिरान पानीको नाउलो, बाँच्यौँ र भेट भयो कालबैरी लैजाने थियो, बाँच्यौँ र भेट भयो कालबैरी लैजाने थियो।
आदरणीय दर्शकहरू, आज हामी बालेन सिटी काठमाडौँ, हामी जुन हाम्रो नेपालकै राजधानी हो, पूर्व मेची पश्चिम महाकालीदेखि लिएर यहाँ विश्वका हरेक मानिसहरूको यहाँ उपस्थिति हुन्छ र तिनकुनेमा विशेष गरी यहाँ दाजुभाइको भेटघाट अनि हरेक किसिमको बलहरू गेमहरू खेलिन्छ। त्यस कारणले आज म पनि यहाँ उपस्थित भएको छु। हाम्रो दाजुभाइहरूको पनि भेटघाट भएको छ, किनभने धेरै वर्ष हामी सँगै पढेको, सँगै हुर्केको, सँगै भाटाकुटी खेलेको साथीहरू आज हामी जमघट हुन पाएका छौँ। अझ केही भोलि पर्सि हुन्छन् होला दर्शकहरू। त्यस कारणले हाम्रो यहाँ हुनुहुन्छ छपी दादा। अब किनभने हामी बच्चैदेखि सङ्गत गरेको, अनि यसो केही दुई शब्द जाओस् हाम्रो दादाबाट। युट्युब च्यानललाई के भन्न चाहनुहुन्छ मिडियाप्रति, र आज हामी दाजुभाइको भेटघाट भएको छ यसो धेरै पछि, यसो खुसी साटौँ।
ल ठिक छ, ठिक छ, धेरै धन्यवाद छ मेरो भाइलाई। सधैँ यस्तै गरेर उत्तरोत्तर प्रगतिको शुभकामना भन्न चाहन्छु पहिला प्रथम।
आफ्नो नाम भन्न पर्यो।
तर मेरो नाम छपिलाल बुढा हो। अब म घर चाहिँ जुम्ला हो। अब बसोबास चाहिँ यतैतिर गरिरहेको छु आजभोलि। अब जे होस् भाइसँग भेट भएको धेरै खुसी छु म। अब धेरै पछि भाइसँग भेटघाट गर्न पाउँदा झन् धेरै साथीभाइहरू सबैजना बसेर यो तिनकुने मैदान भन्ने ठाउँमा जे होस् जमघट हुँदो रहेछ सबैसँग भेटघाट। त्यसै लगायत मेरो पुराना साथीहरू, आफ्नो क्लासका साथीहरू पनि छन्। अनि भाइहरू आदरणीय मेरो दाईहरू हुनुहुन्छ, उहाँ दाईहरू पनि आज भेटघाट भइरहेको छ। अब यसै लगतैमा अब भाइहरूलाई पनि यस्तै गर्दै जाओस्, उत्तरोत्तर प्रगति होस् भन्ने यही कामना गर्न चाहन्छु।
एकदम धन्यवाद। आज अलिकति यस एकदम ल हेर्नुहोस् दर्शकहरू, यहाँ बल खेल्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरू। ल हेर्नुहोस् यहाँ तिनकुने यस बालेनले अहिले सफा गर्नुभएको छ। पहिला एकदमै फोहोरै फोहोर देखिन्थ्यो, अहिले हाम्रो बालेनजी आएपछि यस्तो अझै गर्नुपर्छ भन्ने छ बालेनजीले। र हेर्नुहोस् हाम्रो यो सरकारले अहिलेसम्म हाम्रो यो काठमाडौँलाई गन्धै गन्ध, विश्वको प्रदूषित सहर बनाएको थियो दर्शकहरू। अहिले केही सुधार भइरहेको छ, अझै पनि सुधार हुन हामी सुधार गर्न चाहन्छौँ। यस्तै युवाहरू देशमा 100वटा 50वटा आयो भने हाम्रो देशमा कायापलट हुन्छ दर्शकहरू। त्यस कारणले बालेन जस्ता हरेक युवाहरू आउनुपर्छ।
धनबहादुर रोकाए हो, जुम्ला जिल्ला सिजा गाउँपालिका वार्ड नम्बर 6 रुगा हो। म विशेष गरी यहाँ सानो व्यापारको सिलसिलामा आएको हो अनि र यहाँ साथीभाइसँग भेटघाट भयो, म धेरै खुसी छु। र
तिमीले गीत रन्काउने है।
एकदम धन्यवाद छ,
हामी सबै यहाँ बसिराखेका छौँ। आज वातावरण पनि अलिकति पानी पर्ने जस्तो छ र अरू म वास्तवमा केही भन्न।
चैती भाइले पहिला रन्काउने
एकदम धन्यवाद छ यहाँलाई। हाम्रो अब पूर्व मित्र हुनुहुन्छ, एकदमै हामी भाटाखुटी खेलेको हाम्रो
धन्यवाद प्रिय मित्र राजबहादुर बुढालाई। भन्ने च्यानल राम्रैसँग चलोस्। प्रिय मित्र राजबहादुर बुढाज्यू यहाँ भलिबल खेल्ने तिनकुने बालेन सिटीमा आएर जे होस् धेरै वर्षको अन्तरालमा भेट भयो हाम्रो, रमाइलो कुराकानी गर्न पाइयो। सँगै एउटै स्कुलमा अध्ययन गर्ने हामी प्रिय साथीहरू हौँ। हामीहरू विभिन्न किसिमका हाम्रा खेलहरू हुन्छन्, व्यापार बिजनेसको सिलसिलामा यहाँ बस्ने महिलाहरू छन्, सबैजना जे होस् राम्रै छ।
सांसदमा पनि हुनुहुन्छ ज्ञानेन्द्र साई, रवि लामिछाने, अनि हाम्रो अहिले मेयरहरू हुनुहुन्छ नि हर्क साम्पाङ, गोपाल हमाल जस्ता हरेक युवाहरू आउनुपर्छ।
म चाहिँ सन्त रोकाया हो। मेरो घर चाहिँ रुगा सिजा गाउँपालिका। अहिले हाल खुसी लागेको छ। दाइले एउटा युट्युब च्यानल खोलेर हाम्रो दुर्गम भेगको मान्छेहरूले पनि केही गर्न सक्छन् भन्ने कुरा लागेको छ मलाई। र यो सँगसँगै युट्युब च्यानल सँगसँगै राम्रो नराम्रो कामहरू पनि हुन्छन् र हाम्रो एकदम दुर्गम पिछडिएको क्षेत्रको विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमदेखि लिएर कृषिदेखि लिएर व्यतिथि सबैलाई उजागर गर्नुहुनेछ र देश विदेशमा देखाउनु हुनेछ भन्ने आशा लागेको छ। र यस्तै गरेर यो हाम्रो युट्युब च्यानललाई हेरेर साथ दिनुहोला र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ धेरै वर्षपछि हाम्रो अग्रज दादाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हामीभन्दा पनि सिनियर बिएच दाईहरू हुनुहुन्छ। धेरै वर्षपछि भेट भएको हुनाले एकदम खुसी लागेको छ। यो हाम्रो काठमाडौँ भनेको सबैजना अटाने सहर पनि हो, बालेन सिटी पनि भनेर चिनिन्छ पछिल्लो चरणमा। र यस्तै गरेर बालेन सिटी देखाएर हाम्रो स्थानीय सरकारहरूदेखि लिएर प्रदेश सङ्घ सरकारहरूले पनि बालेन सिटी कसरी बनाउन सकिन्छ त है भनेर एउटा ढाँचाहरू पनि हेरेर सिकोस् र हाम्रो गाउँहरू दुर्गमद्वारा एकदम लुकेको ठाउँहरूलाई पनि बालेन सिटी जस्तै गराउनु उत्प्रेरित र अगाडि बढाउने हुनेछ भन्ने आशाका साथ अहिले हामी यो बालेन सिटीको तिनकुने जहाँ हाम्रो यो पूर्व पश्चिमदेखि लिएर सबै ठाउँको दाजुभाइहरू सबै साथीहरू आएर अलिकति रमाइलो लिने एउटा स्पेस बनेको छ, जुन यहाँ सबै किसिमको खेल, देउडा खेलदेखि लिएर फुटबल भलिबलदेखि लिएर सबै खेल खेल्ने र भइरहेको छ। जमघट हुने एउटा स्थान पनि बनेको छ। यस्तै गरी हाम्रो अग्रज दादाहरू पनि हुनुहुन्छ। जस भेटघाट भयो, खुसी लाग्यो र यस्तै गरी भेट होस् भन्ने आशाका साथ मेरा दुई कुरा यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
धन्यवाद छ यहाँलाई।
नमस्कार छ।
ठिक छ, माइक अफ भइसकेछ, यतिकै पनि आइदिनु।
र म सबभन्दा पहिला भाइलाई धन्यवाद दिन चाहन्छु। एकदमै खुसी लाग्यो जस भाइले युट्युब च्यानल खोलेकोमा एकदमै धन्यवाद छ, बधाई छ। त्यस्तै गरी अझै अगाडि बढ्छ भन्ने एकदम आशा लागेको छ, खुसी लागेको छ। राम्रो गर्दै जानु। तर युट्युब च्यानल हेर्नुहुनेले सम्पूर्ण भाइलाई माया गरिदिनु होला।
नमस्कार, मेरो नाम बसन्त बुढा, सिजा गाउँपालिका वार्ड नम्बर 6 काँडा गाउँ बस्ने। म मेरो आफ्नै गाउँको भाइ छोरो भएको मलाई हल्का खुसी लागेको छ। यस्तै गरेर अगाडि बढ्दै जाओस्, म धेरै धन्यवाद, खुसी छु, खुसीको चाहना गर्दछु।
एकदम आदरणीय दर्शकहरू, उहाँ त अब हाम्रो पुराना एकदमै कला र कलाका धनी रमाइलो पनि व्यक्ति हुनुहुन्छ। यसो अब गीत गाउनुहुन्छ, एउटा गीत गाउनु पर्यो सर। र यो हाम्रो एकदमै अविस्मरणीय क्षण हुनेछ जिन्दगीमा दर्शकबिन्दुहरू, अन्यथा कुनै केही होइन। ल सर, एउटा गीत गाउनु पर्यो।
हिउँ परेको चिसो भइगयो म छु नैनिन ताल, एक छोरो बालकको माया दोर्सी मुगामाल।
आफ्नो त किन
ताल हिउँ पडिगो चिसो भइगो म छु नैनिन ताल, म छु नैनिन ताल हिउँ पडिगो चिसो भइगो म छु नैनिन ताल।
हिउँ परेको चिसो भइगयो म छु नैनी परेको
दोर्सी मुगा माल छोरो बालको माया दोर्सी मुगा माल, दोर्सी मुगा माल एक छोरो बालको माया दोर्सी मुगा माल।
एक छोरो दोर्सी
यस्तो हो क्या दिने भाइ।
आदरणीय दर्शकहरू, एकदमै तपाईँहरूलाई हामीले यसो आफ्नो लोकल भाषा यसो आफ्नो रमाइलो गरेको। दर्शकहरू, तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। बालेन सिटी भनेको के हो भने यो सिटी काठमाडौँ राजधानी सबैको हो, तर अहिले बालेनले हरेक विकास र हरेक निकास गर्नुभएको कारणले बालेन सिटी रहन गयो नाम। आदरणीय दर्शकहरू, त्यसरी तपाईँको पनि आफ्नो नाम राख्न चाहनुहुन्छ भने युवाहरू आउनुहोस्, बालेन सिटी भोलि प्रकाश सिटी राख्नुहोस्, राम सिटी राख्नुहोस्, श्याम सिटी राख्नुहोस्, अर्को के जान्छ
अर्को गाना गाउँछु भाइ, के एक गीत अर्को गाउँ। घोडे नखेद भयो सिरान पानीको नाउलो,
नाउँ। ल
घोडे नखेद भयो सिरान पानीको नाउलो, बाँच्यौँ र भेट भयो काल बैरी लैजाने थियो, बाँच्यौँ र भेट भयो काल बैरी लैजाने थियो।
धन्यवाद आदरणीय दर्शकहरू, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। म क्यामेराम्यान आरजे रहेको छु, नेपाली तारा स्मार्ट जुन ओनर छु। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ र पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकहरू, आज हाम्रो दाजुभाइ एकदम पुरानो हाम्रो जे होस् सानोदेखि ठुलासम्म अग्रसम्म भेट भएको कारणले खुसी साटासाट गरेको हो। हस् त, धन्यवाद। बालेनको सिटीमा आइरहेका छौँ।
तपाईलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। बालेनको सिटी अहिले पहिला भन्दा अहिले सुन्दर रहेको छ। हामी अहिले यो तिनकुनेमा छौँ। हेर्नुहोस् आदरणीय दर्शकहरू, यहाँ विभिन्न प्रकारको खेल भइरहेको छ। पूर्व मेची पश्चिम महाकालीदेखि यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू आएर यहाँ बालेनको सिटीमा अनि टक्क यहाँ मजाले बलसल खेल्नुभएको छ। यहाँ तपाईँको ममफलीदेखि लिएर हरेक चटपटे पानीपुरी र विभिन्न व्यापार पनि गरिरहनु भएको छ। र ल हेर्नुहोस् त दर्शकहरू, तिनकुने यता कोटेश्वर र यता एयरपोर्ट रहेको छ नजिकै, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल। र यहाँ विभिन्न खेल भइरहेको छ। हेर्नुहोस् त आदरणीय दर्शकहरू, त्यहाँ त झन् एकदमै नजिक भइरहेको छ खेल। ल हेर्नुहोस् दर्शकहरू, आज अलिकति यस एकदम। ल हेर्नुहोस् दर्शकहरू, यहाँ बल खेल्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरू। ल हेर्नुहोस् यहाँ तिनकुने जस बालेनले अहिले सफा गर्नुभएको छ। पहिला एकदमै फोहोरै फोहोर देखिन्थ्यो, अहिले हाम्रो बालेनजी आएपछि यस्तो अझै गर्नुपर्छ भन्ने छ बालेनजीले। र हेर्नुहोस्, हाम्रो यो सरकारले अहिलेसम्म हाम्रो यो काठमाडौँलाई गन्धै गन्ध, विश्वको प्रदूषित सहर बनाएको थियो दर्शकहरू। अहिले केही सुधार भइरहेको छ, अझै पनि सुधार हुन हामी सुधार गर्न चाहन्छौँ। यस्तै युवाहरू देशमा 100वटा 50वटा आयो भने हाम्रो देशमा कायापलट हुन्छ दर्शकहरू। त्यस कारणले बालेन जस्ता हरेक युवाहरू आउनुपर्छ। अहिले हाम्रो सांसदमा पनि हुनुहुन्छ ज्ञानेन्द्र शाही, रवि लामिछाने, अनि हाम्रो अहिले मेयरहरू हुनुहुन्छ नि हर्क साम्पाङ, गोपाल हमाल जस्ता हरेक युवाहरू आउनुपर्छ दर्शकहरू। ल हेर्नुहोस् त, बल यहाँ खेलिरहेका छन्। अहिले भलिबल जे होस्, पहिला फुटबल मात्रै हुन्थ्यो, क्रिकेट मात्रै हुन्थ्यो, अहिले भलिबलले पनि स्कोप लिएको छ दर्शकहरू। ल हेर्नुहोस्, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानललाई पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा छोडिदिनु होला दर्शकहरू। ल आउनुहोस्, हामी हाम्रो यहाँ दाजुभाइहरूको टक्क भेटघाट भइरहेको छ।